नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमण र सन्तास यति बेला संसारभरि नै फैलिएको छ। जति व्यक्तिहरू त्यसबाट सङ्क्रमित हुनुभएको छ त्योभन्दा ठूलो सङ्ख्यामा आम व्यक्तिहरू त्रसित भइरहेको अवस्था छ। यस्तो यो विपदको अवस्थामा अथवा सङ्कटको अवस्थामा व्यक्ति त्रसित हुँदा, डराउँदा मनोरोगको सम्भावना कतिको हुन्छ अथवा यदि सम्भावना हुन्छ भने त्यसबाट बच्नका लागि के गर्नुपर्छ र यसका उपचार पद्धतिहरू के कस्ता हुन सक्छन् भन्ने विषयमा आज हामी मूलत केन्द्रित रहेर संवाद गर्दैछौँ। र मसँग छलफलका लागि नेपाल मेडिकल कलेज शिक्षण अस्पतालका मनोरोग विशेषज्ञ डाक्टर सञ्जिवचन्द्र गौतम हुनुहुन्छ। उहाँसँग हामी यिनै र यस्ता विषयमा मूलत केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ डाक्टर साहब।
नमस्कार।
म सिधै मूल प्रश्नबाट नै संवाद सुरु गरेँ। अहिलेको यो परिस्थितिलाई एउटा मनोविदको नजरबाट कसरी हेर्न सकिन्छ?
अब अहिलेको परिस्थिति भनेको के छ भने एउटा त यो कोभिड-19 जुन कोरोना बुझ्न पर्ने के छ भने यो कोरोना फ्यामिली चाहिँ पहिलेदेखि थियो कि भाइरसको, तर अहिले नयाँ चाहिँ नोभेल कोभिड-19 चाहिँ न्यू स्ट्रेन हो, नयाँ हो र यसो विश्व नै पुरै चपेटामा आएको छ। यसको पेन्डेमिक जुन WHOले भनेको छ। अब यसमा नेपालको परिस्थितिमा चाहिँ एक त विभिन्न सोसल मिडियाहरू, फेसबुकहरू भयो, अरूतिरबाट पनि मान्छेले त्यसमा मात्र केन्द्रित भएर चाहिँ यथार्थ कुराहरूबाट पनि वञ्चित छन्। अब त्यसले गर्दा के छ, अर्को कुरा के भने यो त छँदैछ, अर्को कुरा चाहिँ नि लकडाउनमा छौँ हामी है, जहाँ घरको भित्रै छ मान्छेहरू, बच्चा 17औं दिनमा छौँ।
आज 17औं दिनमा छौँ।
यसमा के हुने भयो त मान्छेले धेरै कुराहरू मान्छेको दिमागमा आइरहेछ। त्यो भनेको के भन्दा एक त मान्छे फिजिकली इनएक्टिभ भयो, ऊ चाहिँ बिहानदेखि बेलुकासम्म न्युज हेरेर बस्ने भयो, सोसल इन्फर्मेसन मात्र लियो। अब त्यसले गर्दा एक किसिमको त्रास, डर पैदा भएको छ। अब यसमा चाहिँ मानसिक रोगै निस्किन्छ भन्ने जरुरी छैन, किनभने भूकम्पको बेलामा पनि यस्तो त्रास त थियो, तर धेरै चिज थियो त्यस्तो अवस्था, तर बिस्तारै यो समय परिवर्तन हुँदै जाँदाखेरि बिस्तारै निर्मूल पनि हुन्छ।
जनयुद्धकै समयमा थियो होला।
यसलाई एक्युट स्ट्रेस रियाक्सन भन्छ। मान्छे अकस्मात आत्तिने, डराउने, अब के होला भन्ने, एउटा त शारीरिक रूपमा रोग आफूलाई लाग्छ कि भन्ने त्रास सन्तास हो, अर्को आर्थिक मान्छेलाई चाहिँ अबको 4-5 महिना 6 महिनामा आर्थिक रूपमा कुन पोजिसनमा भइन्छ भन्ने चाहिँ उनीहरूलाई त्यो पनि त्रास छ कि। अब अहिलेको लकडाउनको स्थितिमा चाहिँ हामीले गर्न पर्ने भनेको घरभित्रै बस्ने, बिना कारण अस्पतालहरू नजाने, परेको खण्डमा मात्र जाने र सोसल जुन मिडियाहरू छ जहाँ इन्फर्मेसन त्यो चाहिँ एकदम प्रोफेसनल भनौँ न, ठिक चलाउनु
ठिक चलाउनु पर्यो, ठिक सूचना दिने ठाउँमा मात्रै खोजेर सूचना लिनु पर्यो भन्दै हुनुहुन्छ।
खोजेर लिनु पर्यो।
सर, म त्यतातिर आउँछु।
हजुर हजुर।
अहिलेको यो परिस्थितिलाई सबैभन्दा पहिले त मेरो प्रश्न यो हो कि अहिलेको यो परिस्थितिमा व्यक्तिहरूलाई मानसिक रूपमा प्रभाव पर्न सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँले एज अ विज्ञताको हिसाबले?
अब त्यो चाहिँ हजुर, त्यो चाहिँ निकै नै मानसिक प्रभाव परि नै रहेछ है। मान्छेहरूलाई लकडाउन पछिको स्थितिमा खान मन नलाग्ने, भोक नलाग्ने, मान्छेलाई राति निन्द्राको समस्या आउने है। मलाई धेरैजसो फोनहरू आइरहेको क्लाइन्टहरूबाट भनेको राति निन्द्रा लाग्दैन, मुटु ढुकढुक गर्ने, डर लाग्ने, खान मन नलाग्ने, अब एक किसिमको अब मानसिक समस्या भनेर मान्छेहरूको कसो भने शारीरिक रूपमा आउँछ कि यो चाहिँ हात खुट्टा काम्ने, सास फेर्न गाह्रो भएर आउने। अब मैले चाहिँ यसलाई दुईवटा खण्डमा विभाजित गरेको छु। एउटा चाहिँ जो व्यक्तिहरू अलरेडी औषधि खाइरहनु भएको छ, जसलाई समस्या छ, उहाँहरूमा बढेको देखिएछ अलिकति है। र जो चाहिँ औषधि खाइरहनु भएको छैन, जो सामान्य रूपमा बसिरहनु भएकोमा पनि यो चाहिँ एक्युट फेजमा चाहिँ एक किसिमको डर त्रास मानसिक समस्या देखिएको छ।
देखिएको छ। हामी बन्दाबन्दीको परिस्थितिमा छौँ। 17 दिनदेखि व्यक्ति भित्रै थुनिएर बसेको परिस्थिति छ। सामाजिक सञ्जालबाट मात्रै उसले सूचना ग्रहण गरिराखेको छ र अर्को कुरा भनेको ऊ शारीरिक रूपमा चाहिँ कसरत गर्न पाउने गतिविधिमा ऊ संलग्न छैन भनिसके पछाडि अहिलेको समयमा व्यक्तिले देखाउने लक्षण अथवा उसले के कुरा सोच्छ अथवा उसको शरीरले जिउले कस्ता कुरा रियाक्सन गर्छ त?
त्यो अब अहिलेको स्थितिमा चाहिँ मान्छेलाई अब शारीरिक रूपमा ऊ इनएक्टिभ बसेको छ, फेरि कतिजनाले खानाहरू नि नियन्त्रित रूपमा खाइरहनु भएको छैन। यस्तो लकडाउनको अवस्थामा चाहिँ एकदम सन्तुलित आहार व्यवहार, बाहिर मर्निङ वाक इभिनिङ वाक नगर्ने, लकडाउनको बेलामा बरु घरमै शारीरिक व्यायामहरू गर्ने, खाना चाहिँ एकदम ब्यालेन्स डाइट भनौँ न, त्यो खाएर शरीरलाई चुस्त राख्नु पर्यो। अब अरू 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 वैकल्पिक उपायहरू भनेको मेडिटेसन, योगाहरू गर्न सकिन्छ, योगाहरू गर्ने।
होइन सर, हामी समाधानमा त आउँला, तर अहिलेको समयमा व्यक्तिले यहाँले भनिहाल्नुभयो जस्तो खान मन नलाग्ने, चिरचिरियाट हुने, यसको अलावा व्यक्तिहरूमा देखिने लक्षण भनौँ अथवा असर भनौँ के देखिन्छन् त्यस्ता?
त्यो रिसाउने, छटपट हुने है, अब सानसानो कुरोमा झिझिने, रिसाउने, अब मान्छे अल्कोहलमा जान सक्ने सम्भावना बढी छ है, लागु पदार्थमा जाने सम्भावना बढी हुन्छ टेन्सनकोले गरेर। त्यो उनीहरूले चाहिँ त्यसको समस्या समाधान त्यताबाट निकाल्ने पनि देखिएको छ कि। अब अर्को कुरा त्यो मान्छेमा शारीरिक रूपमा आउने परिवर्तन वेट गेन हुनसक्छ है, वेट गेन हुनसक्छ, एक्सर्साइज छैन, कोलेस्ट्रोल बढ्ला, अरू चिजहरू मुटुलाई समस्या होला। अब मानसिक रूपमा चाहिँ उनीहरू निन्द्रा नआउने, मैले अघि भने निन्द्रा नआउने, छटपट हुने, डर लाग्ने, सास, त्यसको मुख्य लक्षण भनेको सास फेर्न गाह्रो हुने, राति सुत्ने बेला झस्किने, डराउने होइन, कसैलाई रातभरि निन्द्रै नलाग्ने, यी चाहिँ सामान्य देखिया कुराहरू हुन् अहिलेलाई।
त्यसो भए अहिले यी लक्षण जति व्यक्तिलाई देखिएका छन्, सबैलाई त देखिएको छैन, केही व्यक्तिलाई मात्रै देखिने हो, तर कोरोना भाइरस त सबैलाई आएको हो भनिसके पछाडि ती देखिने व्यक्तिहरू कस्ता हुन् र नदेखिने व्यक्तिहरू कस्ता हुन्?
छैन। अब नदेखिने व्यक्तिहरू जसले चाहिँ ब्यालेन्स डाइटहरू गरिरहेछ, जसले एक्सर्साइज गरिरहेछ, जसले योगाहरू आफू सेल्फ हिलिङ मेथड्सहरू जो युज गरिरहेछ, त्यसमा चाहिँ कम देखिन्छ। अब देखिने व्यक्ति भनेको चाहिँ जो प्रोन भन्छौँ हामी चाहिँ, जसको चाहिँ वंशाणुगत उनीहरूको हिस्ट्री छ होइन, घर परिवारमा अरूलाई पनि समस्या छ या चाहिँ नि वंशाणुगत यो रोग छ, उसलाई चाहिँ छैन भने यो अवस्थामा चाहिँ त्यो निस्किन सक्ने सम्भावना देखिन्छ। अब त्यो देखिन सक्ने सम्भावना चाहिँ खानपिन ठिक नराख्ने, जो सोसल मिडियामा अनाद त्यो प्रोफेसनल जुन सूचना के जथाभावी ऱ्यान्डमली जुन लेखिरहेछ मान्छेहरूले, त्यो त्यसमा चाहिँ नि बिहानदेखि बेलुकासम्म टिभीमै झुन्डिने या चाहिँ नि फेसबुकमै झुन्डियो या एक्सर्साइज छैन, उनीहरू चाहिँ यसको लागि प्रोन, उनीहरूमा चाहिँ देखिने सम्भावना बढी छ।
त्यसो त ती व्यक्तिहरूले आफूलाई मनोरोगतिर नधकेल्नका लागि अथवा स्वस्थ रहनका लागि गर्नु पर्यो चाहिँ के त? के गर्ने व्यक्तिले?
अब अहिलेको उसमा चाहिँ नि अब विभिन्न अस्पतालहरूले हटलाइनहरू सुरु गरेका छ, मोबाइल फोनहरू हटलाइन, इभन हाम्रो नेपाल मेडिकल कलेजमा पनि हाम्रो हेल्पलाइनहरू चलिरहेछ होइन। उहाँहरूले त्रिवी शिक्षण अस्पतालले छ, धरान बीपी कोइराला इन्स्टिट्युटले गरेर विभिन्न अरू मेडिकल कलेज शिक्षण अस्पतालहरूले हेल्पलाइनहरू दिइरहेछ।
त्रिवीले नै गरिरहेका छ।
त्यो हेल्पलाइनमा उहाँहरूले फोन गरेर परामर्श लिँदा हुन्छ। ओपिडी हाम्रो बहिरङ्ग विभाग पनि खुला छ, इमर्जेन्सी खुला छ, त्यस्तो अवस्थामा परामर्शको लागि जाँदा राम्रो हुन्छ।
यो त लक्षण देखिसके पछाडि व्यक्ति सचेत हुनका लागि अथवा फर्दर प्रोसेस चाहिँ अगाडि कसरी बढाउने भन्नका लागि चाहिँ त्यो नम्बरमा फोन गरेर बुझ्न सकियो।
हजुर,
तर जो व्यक्ति अहिले लकडाउनको अवस्थामा हुनुहुन्छ, थुनिएर बस्नु भएको छ, त्यो मनोरोगको लक्षणहरू नदेखिँदै चाहिँ व्यक्ति चाहिँ के कस्ता जीवन पद्धतिलाई अवलम्बन गर्ने त?
हो, त्यो अब नदेखिँदाखेरि मैले अघि नै भने नि, सबभन्दा ठुलो कुरो भने शारीरिक व्यायाम र खानपिनमा चाहिँ नि ब्यालेन्स डाइट, एउटा खानपिनमा चाहिँ सही खानपिन राख्नु पर्यो र शारीरिक कसरतहरू घरमै गर्नु पर्यो, योगा मेडिटेसनहरू, म्युजिकहरू सुन्ने, फिल्महरू हेर्ने, मनलाई चाहिँ त्यहाँबाट डाइभर्ट गर्नु पर्यो कि यसो यो सन्तासबाट 24 घन्टा प्रिअकुपाइड हुनु भएन। त्यो गऱ्यो भने चाहिँ यसबाट बच्ने सम्भावना धेरै हुन्छ।
यहाँले भन्नुभयो कि कस्ता व्यक्तिहरूमा यसको मनोरोगको शङ्का देखिन सक्छ अथवा लक्षण देखिन सक्छ भन्ने कुरा जसले लामो समयदेखि औषधि खाइरहेको छ, अर्को कुरा भनेको वंशाणु गुण छ लगायतका यस्ता कुरा बाहेक समाजको जुन वर्ग छ नि, हामी कहाँ गरिब पनि छ, मध्यम वर्ग पनि छ, धनी वर्ग पनि छ, यो मनोरोगको विषयमा भयभीत हुन सक्ने सम्भावना, चिन्तित हुन सक्ने सम्भावना अथवा मनोरोगका लक्षण देखिन सक्ने सम्भावना चाहिँ आर्थिक हैसियतले फरक पार्छ कि पार्दैन?
पर्छ, डेफिनेटली पर्छ। मान्छे लोन लिएर बसेको छ, ब्याङ्कबाट ऋण लिएको छ होइन। कति गरिब वर्गहरू चाहिँ नि अहिले हेर्नु होला खाजा घरहरू सबै बन्द छ, गर्नुपर्ने आवश्यकतै हो होइन। कतिजनालाई चाहिँ बिहान बेलुकाको छाक टार्न गाह्रो होला, जसले चाहिँ नियमित रूपमा लेखेर खाना खान्थे जहाँ होटेलमा, त्यो होटेलहरू बन्द छन् होइन। भनेपछि उनीहरूलाई त्यो बिहान बेलुकाकै जीविका उपार्जन गर्न चाहिँ गाह्रो भइरहेछ नि होइन। त्यस्तो व्यक्तिहरूमा भयो।
अर्को भनेको आर्थिक यो के अरे घरेलु कलह जसमा छ, अहिले त घरेलु हिंसाको केसहरू पनि बढेछ भनेर मैले सुन्नमा आएको छ है। अब जसमा चाहिँ घरेलु हिंसा छ, जहाँ चाहिँ नि घरमा झैँ झगडा भइरहेछ सधैँ होइन, पहिले त बाहिर निस्किन्छ, अहिले त सबै त्यहीँ छ, त्यहाँनिर चाहिँ बिताइसकेको स्वाभाविक हो।
घरमा धेरै समय बिताइसके पछाडि धेरै झगडा हुनु स्वाभाविक भयो।
अर्को कुरा जुनमा चाहिँ मान्छेको एउटै कोठा लिएर धेरै परिवारहरू बस्नु भएको छ, बाहिर निस्किनु पाउँदैन, त्यसमा चाहिँ झिझो झर्को त्यसले बालबालिकालाई नै असर गर्छ कि। जस्तो अब घरको दुईवटा परिवार मान्छे झगडा गऱ्यो भने बालबालिकालाई पनि त्यसको डाइरेक्टली असर त हुने भयो नि होइन। बालबालिकामा पनि त्यो वर्गीकरण गरेर जो बुझ्ने बालबालिका छ उनीहरूलाई चाहिँ यसको असर पर्छ। त्यस्तो वर्गमा चाहिँ मलाई जहाँ जो आर्थिक सङ्कटमा छ, जो चाहिँ गरिबीको रेखामुनि छ, एउटा कोठामा 5जना बसिरहेछ, र अर्को चाहिँ एउटा धनी वर्ग जो चाहिँ धेरै लगानी गरेर बसेको छ उनीहरूमा नै आउन सक्छ है फेरि होइन। आर्थिक पक्ष पनि ठुलो छ यसमा।
त्यसो भए सर, जस्तो हामी तीनवटा वर्गमा विभाजन गरेर हेऱ्यौँ, एउटा निम्न वर्ग जसलाई खाना लाउन नै समस्या छ, उसले छाकको लागि ऊ चिन्तित छ। मध्यम वर्ग उसले खाना पाइरहेको छ, ऊ सामान्य अवस्थामा छ। मध्यम वर्ग उसलाई सबै कुरा पुगेको छ, ऊ विलासितामा छ, उसलाई स्वतन्त्रता चाहिएको छ, तर ऊ घरमा थुनिएर बसेको अवस्था छ। भनिसके पछाडि निम्न वर्गले खाना नपाएर चिन्ता भयो, मध्यम वर्गले यो उच्च वर्गले स्वतन्त्रता नपाएर हिँडुल बाहिर गर्न नपाएर चाहिँ समस्या भयो भनिसके पछाडि सबैभन्दा बढी समस्या चाहिँ कुन वर्गमा हुन्छ?
अब अहिले त त्यो खास ठ्याक्कै भन्नलाई गाह्रो छ, किनभने यो चिज चाहिँ जब 2-4 महिना लम्बिन्छ नि त्यसपछि हामीले अब कुनै रिसर्च गरौँला त्यसमा, किन यो अनुसन्धानको पनि विषय भइसकेको छ है ठुलो, किनभने आजको आजै भन्नलाई गाह्रो छ यो 3 हप्ताभित्र है। किनभने अब यसको असर चाहिँ पोस्ट कोरोना फेजमा जुन जान्छ नि, जब चाहिँ अब यो 5-6 महिनापछि जस्तै अर्थक्वेक पछि 2 वर्षपछि पनि समस्या देखिएको छ होइन, त्यसमा चाहिँ अब कुन वर्गमा भनेर चाहिँ देखिने भने चाहिँ अनुसन्धानले नै देखाउँछ। हामीले रिसर्च गऱ्यौँ भने यो वर्ग छुट्याएर हामीले कुनै अनुसन्धानमा चाहिँ जान सक्छौँ।
समाजमा हामी विभिन्न उमेर समूहका व्यक्ति हुन्छौँ, परिवारमा पनि बालक बालबालिका हुन्छन्, हामी युवा उमेरका हुन्छौँ र वृद्ध वृद्धा हुन्छौँ। सबैको शारीरिक र मानसिक अवस्था फरक हुन सक्छ उमेर सँगसँगै। त्यसो त यो अहिलेको परिस्थितिमा चाहिँ कुन उमेर समूहका व्यक्ति चाहिँ बढी प्रभावित हुने सम्भावना हुन्छ त?
अब हेर्नुहोस्, उमेरले पनि यो चाहिँ मान्छेको मनोबल कस्तो छ, तपाईँको 16-17 वर्ष 18 वर्ष मान्छे पनि मनोबल रूपमा कमजोर हुनसक्छ, 75 वर्षको मान्छे मनोबल रूपमा स्ट्रङ हुनसक्छ, बलियो हुनसक्छ।
त अपवाद होला नि सर।
अपवाद त छ, तर तैपनि यो चाहिँ अब तपाईँको व्यक्तिगत उसमा पनि हुन्छ कि व्यक्तिगतमा पनि तपाईँको कसले कसरी स्ट्रेसलाई डिल गर्न सक्छ, उनीहरूले आफूमा भएको तनावलाई कसरी उनीहरूले स्ट्रेस म्यानेजमेन्ट भन्छौँ यसलाई, कसरी गर्न सक्छ। जो मान्छे पहिलेदेखि नै स्ट्रेस म्यानेजमेन्टमा लागिरहेछ भने 80 वर्ष मान्छे नि कम्फर्टेबली बस्न सक्छ उसले होइन। जसले चाहिँ नि उसको जसको चाहिँ नि रहनसहन ठिक छैन, अब उसले चाहिँ नि 16 वर्ष मान्छे या 15 वर्ष मान्छे लघु पदार्थमा ड्रग्समा लागेको छ भने उसको रहनसहन आज लकडाउनको बेलामा त ऊ त धेरै त्रसित र विड्रल स्टेटमा ऊ त क्रेभिङमा हुन्छ। त्यही भएर यो वर्गभन्दा नि उसको लाइफस्टाइल, त्यो मान्छेको आफ्नो व्यक्तिगत पावरमा कतिको हुन्छ, यही हुन्छ भन्न चाहिँ सकिँदैन। तर हो, विशेष गरी बालबालिका र वृद्ध वृद्धा चाहिँ उच्च जोखिममा चाहिँ पक्कै पनि हुन्छ।
त्यसो भए युवा अवस्थाको व्यक्ति भनेको अहिलेको परिस्थितिलाई व्यवस्थापन गर्न सक्ने खुबी उमेरको कारणले गर्दा पनि उसमा हुन्छ। त्यसो त उसले परिवारको जिम्मेवारी लिनुपर्ने ठाउँमा पनि युवा अवस्थाको व्यक्ति हुन्छ। बालबालिका र वृद्ध वृद्धाका लागि चाहिँ उसले घरमा चाहिँ कस्तो वातावरण सृजना गरिदिनु पर्यो त त्यसो भए युवा उमेरको व्यक्तिले?
हो, यो असाध्यै इम्पोर्टेन्ट जरुरी कुरा गर्नुभयो है। मुख्य कुरा अहिले लकडाउनको बेलामा बाहिरभन्दा पनि भित्र घरको वातावरण चाहिँ राम्रो बनाउनु पर्यो, जरुरी, एकदमै जरुरी।
जरुरी छ। त्यो जिम्मेवारी पनि युवाको होला।
जिम्मेवारी युवाको पनि हो, वृद्धहरूको पनि हो। यो सिचुएसनलाई बुझिदिनु पर्यो कि मेन कुरो चाहिँ मिडियाहरूले सबैले यसलाई चाहिँ बुझाउनु पर्यो। हामीले बुझाउनु, यो लकडाउन किन भएको, के को लागि भएको होइन, र त्यसमा हामीले म्यानेज गर्ने भनेको घरमा पिसफुल इन्भाइरोमेन्ट बनाउनु पर्यो। झैँ झगडा हुनु भएन, तनावको कारण, स्ट्रेसको कारण झैँ झगडा भइरह्यो भने यो बढ्छ। अब त्यसमा बालबालिकालाई मनोरञ्जनात्मक होइन, एन्टरटेनमेन्टमा उनीहरूको स्कुलको होमवर्कमा हुन्छ कि या चाहिँ अरू खेलाउने कुराहरू हुन्छ कि त्यसमा चाहिँ उनीहरूलाई इन्भल्भ गराएर होइन, बुझ्ने बालबालिकालाई नै राम्रोसँग बुझाउने, यसले यसको चाहिँ नि के हो यो, यसको चाहिँ नि मृत्युदर एकदमै कम छ है, फ्याटलिटी त कम छ नि यसको, तर भयो भने हामीले के प्रिकसन लिने भनेर उनीहरूलाई तयार गर्ने। वृद्ध वृद्धालाई चाहिँ नि तपाईँको त्यसै गरिकन यङ मान्छे छ भने उसले जिम्मेवारी रूपमा उहाँहरूलाई यो यस्तो हो, यस्तो नहोस् कि उनीहरू अन्यलमा नहोस् कि यो के हो र के आयो भन्ने हाउगुजी नहोस्, बुझ्नु पर्यो।
उसले प्रष्टसँग बुझ्नु चाहिँ पर्यो।
त्यो प्रश्नसँग बुझेर बिहान बेलुका दैनिकी व्यवहारमा चाहिँ सामान्यता ल्याउनु पर्यो, एकदमै डिस्ट्रेस गर्नु पर्यो स्ट्रेसलाई।
त्यसो त एउटा परिवार
त्यो भर्बल, यसलाई चाहिँ के भन्छ, भर्बल डिएस्केलेसन भन्छौँ हामी। भर्बली बोलेर कुरा गरेर गफै गरेर के कन्भिन्स गर्ने हो, या फोनमा कुरा गर्न सकिन्छ होइन, नजिकको व्यक्तिहरूसँग फोनमा कुरा गरेर कन्भर्सेसन बढाउनु पर्यो।
व्यक्तिलाई कन्भिन्स गर्ने हो।
यो फिजिकल सोसल डिस्टेन्सिङमा चाहिँ मेन्टल डिस्टेन्सिङ हुनु भएन।
तपाईँ मनोविदको नजरमा अथवा सुझावमा जो व्यक्ति अहिले लकडाउनका कारणले गर्दा घरमा बस्नु भएको छ, उहाँहरू बिहान उठेदेखि सुत्ने बेलासम्म चाहिँ कसरी चाहिँ त्यो परिवारमा चाहिँ तपाईँको सही वातावरण सृजना गर्नु पर्यो भनेर यहाँले भन्दै हुनुहुन्छ नि, गर्नु पर्यो चाहिँ के के?
बिहान जुन समयमा उठ्ने होइन, मान्छेको लकडाउन छ भनेर अबेलासम्म सुत्ने होइन भएन होइन, मान्छे खाना खाएर पनि सुतिरहेछ होइन, त्यो गर्नु भएन।
9 बजीसम्म सुत्नु भएन।
एउटा जुन सामान्य जीवनशैली छ सबैमा उठेर एक्सर्साइज व्यायाम गर्ने हल्का, जसले जसको जति क्षमता छ त्यो अनुसारको व्यायाम गर्ने, योगाहरू गर्ने, मेडिटेसन गर्ने, राम्रो म्युजिकहरू सुन्ने, म्युजिक थेरापी पनि भन्छौँ हामी साइकियाट्रीमा, त्यो ठुलो रोल खेल्छ म्युजिक थेरापीले।
पहिलो कुरा बिहान सबेर उठ्नु पर्यो, उठेर के गर्नु पर्यो?
सकिन्छ अब त्यस्तै एरोबिकहरू गर्ने छ, जो पहिलेदेखि एक्सर्साइज गर्नु भएको छ उहाँहरूले त्यो कन्टिन्यू गर्नु पर्यो। डान्स गर्ने या चाहिँ नि त्यो पनि एउटा एक्सर्साइज हो, जसले चाहिँ जगिङ गर्नु भएको छ घरमै बसेर गर्न सक्नुहुन्छ। योगा गरेर मान्छेले त्यो जुन दैनिक थियो पहिले त्यो दैनिकीलाई कन्टिन्यू गर्नु पर्यो, त्यसलाई बिगार्न भएन। त्यो दैनिकीलाई कन्टिन्यू गर्न सक्यो भने सबै परिवारलाई चाहिँ त्यही हिसाबले लान सकिन्छ।
ए, यस्तो 10 वर्षे जनयुद्धको कुरा गरौँ हामी, त्यो 10 वर्षसम्म चल्यो। त्यस पछाडि आउँ 72 सालको भूकम्पको कुरा गरौँ, तर भूकम्प त 24 घन्टा आउँदैन थियो, एकछिन एकछिन आउँथ्यो, गइहाल्थ्यो। तर अहिले कोरोना भाइरस त डिसेम्बर अन्तिम साताबाट सुरु भएको अहिलेसम्म यो 24 घन्टा व्यक्ति सुरक्षित हुनुपर्ने परिस्थितिमा हामी छौँ भनिसके पछाडि विगतका ती दुईटा घटना जो 10 वर्षे जनयुद्ध र 72 सालको भूकम्प हेर्दाखेरि यो अहिलेको कोभिड-19 को परिस्थितिलाई चाहिँ कसरी आकलन गर्नुहुन्छ? त्यति बेलाको मनोरोगीको सङ्ख्या अथवा चाहिँ बिरामीको प्रकृति हेर्दाखेरि अहिलेको परिस्थितिलाई कसरी आकलन गर्न सकिन्छ?
अब अहिले त्यो विषयमा नगइहालौँ, किनभने यसै पनि जनता त्रासमा छ होइन। अहिलेलाई हामीले पनि मिडियाबाट चाहिँ काउन्सिलिङ, शान्त भएर बस्नुहोस्, मानसिक रूपमा मैले भने व्यायाम यो यिनीहरूबाटै यसलाई अहिले नै आँकडा नगरिहालौँ, किनभने यसमा झन् त्रास, हामी नै जिम्मेवार भएर हामीले नै चाहिँ अहिले नै आँकडा गर्न थाल्यौँ भने झन् त्रास बढ्छ। त्यो भएर अब यसमा मैले भने नि यसको चाहिँ अलिकति लामो असर हुन्छ जस्तो लाग्छ, किनभने आर्थिक सबभन्दा ठुलो समस्या आउनेवाला छ।
ठुलो सङ्ख्यामा व्यक्तिहरू बेरोजगार हुन सक्ने आँकडा देखिरहेका छौँ हामी।
आँकडा, तपाईँको ब्याङ्कको लोनहरू छ मान्छेमा, त्यसै गरिकन तपाईँको सबैजना त अहिले इकोनोमिक क्राइसिसकै कुरा भइरहेछ नि होइन। हिजोको दिनमा नेपालमा मात्र भूकम्प थियो, विदेशबाट पनि सहयोग आयो, अहिले त पुरा होल वर्ल्डै यसमा चपेटामा छ। भनेपछि हामीले आफै सुरक्षित हुनु पऱ्यो कि बाहिरबाट केही आश पनि हामीले चाहिँ गर्नुभन्दा हामी नै कसरी सक्षम हुने त यसलाई डिल गर्न। त्यो राज्य स्तरबाट हुन्छ कि मान्छेको व्यक्तिगत स्तरबाट हुन्छ कि कम्युनिटी स्थानीय तहबाट हुन्छ कि हामी आफै स्ट्यान्ड लिन सक्नु हुनुपर्छ छ।
जरुरी छ।
अब यसको
यो चाहिँ नेतृत्वसँग जोडिएको कुरा भयो सर,
यो कति लामो जान्छ भन्ने कुरामा अहिले नगरौँ यो कुरा, किनभने त्यो त मलाई थाहा होला होइन के होला भनेर, यो बिस्तारै आउने कुरा अहिले आवश्यक, अहिलेको परिस्थितिमा त्यो कुरा गर्न आवश्यक छैन, किन भन्दाखेरि त्यसले झन् त्रास पनि मात्र पैदा गर्छ।
तर आवश्यक छैन अहिले। ठिक छ सर, यहाँले एउटा महत्त्वपूर्ण विषय के उठान गर्नुभयो भने जुन आर्थिक सङ्कट र समस्या व्यवस्थापनमा स्थानीय तह, प्रदेश सरकार, केन्द्र सरकार अथवा सरोकारवाला सबै व्यक्तिहरूले कसरी समन्वयन गर्नुपर्छ अथवा कसरी नेतृत्व गर्नुपर्छ भन्ने विषय त यहाँले उठाउनुभयो। सँगसँगै त्यो राज्य स्तरबाट गर्नुपर्ने व्यवस्थापन आफ्नो ठाउँमा छ, तर व्यक्तिको लोन छ, उसले तिर्न सकेन, उसको जागिर गुम्यो, उसले परिवार पाल्न सकेन, त्यो परिस्थितिमा चाहिँ ऊ आफूले आफैलाई चाहिँ मानसिक रूपमा स्वस्थ राख्न सक्ने परिस्थिति चाहिँ कसरी सृजना गर्ने त त्यो व्यक्तिले?
अब त्यसमा त्यो आएको अवस्थामा त्यही मनोविदहरूसँग सल्लाह लिने है, मैले अघि नै भन्छु त्यसमा चाहिँ रिल्याक्सेसन थेरापीहरू हुन्छ, औषधि खानै जरुरी छ भन्ने छैन। बिस्तारै उसले जागिर फर्केपछि यो चिज महामारीको रूपमा आउने होइन, किनभने भूकम्पपछि पनि त धेरै मान्छे त मानसिक त भएनन् नि, जति प्रोपोगन्डा भयो भएन नि है। तर बिस्तारै समय सँगसँगै मान्छेले आफूलाई हिल गर्छ कि कति मान्छेमा यो क्यापेसिटी हुन्छ। त्यही भएर अब यदि अहिले बेरोजगारीको कुरा नगरौँ, त्यो चाहिँ भइ नै सकेको छैन होइन। त भोलिको 1-2 महिनामा के हुन्छ भन्ने कुरा त्यसपछि चाहिँ नि अनि त्यो बेलामा अब उसले अल्टरनेटिभ खोज्ने हो कि या सरकारबाट केही राहत हुन्छ कि भन्ने पनि उनीहरूमा आश छ। अहिले त एकदम अन्यल छ नि त, कहाँबाट के सहयोग हुन्छ कसैलाई केही थाहा छैन,
अहिले राज्य पनि त्यो निर्णय गर्न सक्ने परिस्थितिमा छैन।
छैन होइन त्यतातिर। त्यही भएर अब सबभन्दा ठुलो चिन्ता चाहिँ त्यही नै छ है मान्छेलाई।
ठिक छ सर।
एउटा त सङ्क्रमणको भयो, रोग लाग्ला भन्ने डर, लकडाउनमा बाहिर जानलाई होइन, सोसल डिस्टेन्सिङ छ, मेन्टल डिस्टेन्सिङ हुनु भएन, फोन छ भने फोनमा कुरा गरिरहने साथीभाइहरूसँग, जस्तो लाइफस्टाइल थियो पहिलेकै कन्टिन्यू गर्ने।
जस्तो
तर अब अहिले नै चाहिँ बेरोजगारीको कुरा नगरौँ, किनभने झन् त्रास हुन्छ कि मिडियाको थ्रुबाट। नहोला बेरोजगारी नहोला, तर अलिकति सङ्कट चाहिँ आउँछ।
ठिक छ। जस्तो हामी अहिलेसम्म गरिराखेका यी कुराहरू भनेको जो व्यक्ति योभन्दा पहिला मनोरोगी समस्या अथवा मनोरोगको समस्या उहाँहरूलाई थिएन ती व्यक्तिहरूको हकमा हामी संवाद गरिरहेछौँ। तर कोरोना भाइरस सुरु हुनुभन्दा पहिलेदेखि नै मनोरोगी हुनुहुन्थ्यो, उहाँले औषधि पनि प्रयोग गरिरहनु भएको थियो, विभिन्न किसिमका उहाँले थेरापी पनि प्रयोग गरिरहनु भएको थियो भने उहाँहरूको अवस्था चाहिँ कस्तो हुन्छ र उहाँहरूले के गर्नु पर्यो यो बेला?
उहाँहरूको अवस्था चाहिँ एकदमै नाजुक छ कि, जस्तो अब काठमाडौँमा मात्र त सीमित हुनुहुन्न नि उहाँहरू होइन, उहाँहरू त बाहिर बाहिरबाट आउने हो, सिन्धुपाल्चोक, काभ्रे, सोलुखुम्बु, हामी त सबैतिरबाट हेर्छौँ, मेडिकल कलेज, शिक्षण अस्पताल भएर। अब उहाँहरूको चाहिँ स्थिति अलिक धेरै नाजुक छ, किनभने लकडाउन छ, आउन सक्दैन उहाँहरू। त्यही भएर त्यसलाई नै हामीले लक्ष्य गरेर हामीले हेल्पलाइन सुरु गरे हो कि नजिककोलाई त हामीले बहिरङ्ग विभाग या इमर्जेन्सीमा हेरि नै रहेछौँ अहिले पनि, तर जो चाहिँ आउनै सक्दैन, लकडाउनले त अहिले त गाडी चल्दैन, उहाँहरूलाई लक्षित गरेर हामीले कसरी हुन्छ, मिडिया थ्रुबाट हुन्छ, हामीले वेबसाइटबाट हुन्छ, फेसबुकबाट हुन्छ, हामीले हेल्पलाइनहरू सुरु गरेका छौँ। उहाँहरूको हकमा हामीले उहाँहरूलाई टाइमिङ दिएका छौँ, उहाँहरूले फोन गरेर लोकल लेभलमा आउन नसकेको खण्डमा जहाँ जहाँ फार्मेसी छ त्यहाँबाट चाहिँ औषधि लिएर थपेर खाँदै गर्नुहोस्, औषधि नछोड्नुहोस्, पछि औषधि मिलाउने त छँदैछ, यो क्राइसिसको पिरियडमा चाहिँ औषधि नछोड्ने, जे छ त्यो खाइरहने भनेर भनिएको छ। र हामीले धेरै औषधि पसलहरूमा पनि हामीले यो सर्कुलर गर्दैछौँ कि औषधि कोही आयो भने, किनभने लकडाउनको बेलामा त हामी पनि हिँड्नलाई गाह्रो हुन्छ पास भए तापनि है। अनि बिरामी कतिखेर पहिलेको जस्तो त सेड्युल सबै बिग्रियो नि होइन, पहिले 5 बजेसम्म हामी प्राइभेट हेर्थ्यौँ भने अहिले त बिरामी 5 बजे आयो भने घर कतिखेर पुग्ने, कहाँ बस्ने, कतिजनाको त यहाँ बस्ने ठाउँ पनि छैन। उहाँहरू आउनुहुन्छ, बिहान आउनुहुन्छ बसमा, बेलुकाको बसमा जाने पनि बिरामीहरू हुनुहुन्छ, काठमाडौँमा बस्ने ठाउँ छैन। उहाँहरूको लागि नै लक्षण गरेर हामीले मेडिकल कलेजहरूमा हेल्पलाइनहरू सुरु गरेको कारण त्यो हो, ताकि हामीले डाइरेक्ट फोनबाट उहाँहरूलाई ट्रिट गर्न सकियोस्।
उहाँहरूलाई ट्रिटमेन्ट गर्न सकियोस्। हामी नेपालको मात्र यो समस्या होइन, हेर्नुहोस् यो त संसारकै समस्या हो। कोरोना भाइरसको सङ्क्रमण त संसारभरि नै फैलिया छ र अझै नेपाल बाहेकका अरू विकसित भनिएका राष्ट्रमा यो मनोसमस्या त झनै ठुलो थियो। सो अमेरिकाकै कुरा गर्न सक्थ्यौँ हामी, औषधि खानेको सङ्ख्या अत्यन्त ठुलो थियो। अब संसारको ओभरअल सिनारियो चाहिँ अहिलेको यो परिस्थितिमा चाहिँ कस्तो हुन्छ त सर?
अब सबै कुरा आएर त्यही अर्थतन्त्रसँगै जोडिन्छ जस्तो लाग्छ मलाई। त्यो अर्थतन्त्र डामाडोल भएपछि मान्छेको मानसिक समस्याहरू, मानसिक समस्या भनेर यही एङ्जाइटी, डिप्रेसन जाने, लागु पदार्थमा मान्छे जाने सम्भावना चाहिँ धेरै हुने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो हिजोको दिनमा कोरोना भाइरसको सङ्क्रमण सुरु हुनुभन्दा पहिला हाम्रा जे जस्ता आनीबानी आचरणहरू थिए, मानिलिउँ हामी अफिसबाट घर पुगेर सन्तानहरूलाई अँगालो मार्ने, साथी भेट हुँदाखेरि अँगालो मार्ने, जुन जुन हामी संस्कारमा थियौँ, अहिले ती आचरणहरू बानी बेहोराहरू हाम्रा बदलिएका छन्। ती युवा अवस्थाका र वृद्ध अवस्थाका व्यक्तिहरूलाई त त्यसले फरक नपर्ला, तर जो नबुझ्ने भइसकेको बालबालिका छ तर उसको जुन अभिभावकबाट चाहिँ उसले फरक खालको चाहिँ आनीबानी देखाउँदाखेरि त्यो बच्चामा समस्या हुन्छ कि हुन्न?
हुनसक्छ, समस्या हुनसक्छ। त्यही भएर त भनेको नि, जुन चाहिँ नि आधिकारिक सूचना लिउँ होइन, आधिकारिक मनोविदहरूसँग चाहिँ नि परामर्श गरौँ, बच्चासँग कसरी व्यवहार गर्ने, नर्मलै व्यवहार गर्नु पर्यो बच्चाहरूसँग होइन, किनभने हामी क्वारेन्टाइनमा छौँ नि अहिले, घरभित्र त छैन नि समस्या, त्यही भएर लकडाउन बाहिर ननिस्क भनेको, अर्को व्यक्तिबाट नसार्न भनेर। बच्चाहरूसँग जुन सामान्य छ, हामी त स्वस्थै छौँ अहिले, सो बच्चाहरूसँग हामीले जुन सामान्य व्यवहार गरेका छौँ त्यही व्यवहार गर्न सकिन्छ,
हामी बाहिर ननिस्किँदा भित्र सुरक्षित छौँ, त्यसैले भित्रको व्यवस्थापनलाई बोझिलो नबनाऊ।
नबनाउने।
तपाईँ अन्त्यमा एउटा मनोचिकित्सकको जुन हिसाबले आम जनताहरू जो घरमा हुनुहुन्छ र टेलिभिजन हेर्दै हुनुहुन्छ उहाँहरूलाई दिने सुझाव अथवा केही अपिल छ?
डेफिनेटली राम्रो क्वेसन हो है। एउटा अपिल के छ भने अब यो हामी मात्र होइन, विश्वभरि नै महामारी छ, तर नेपालको स्थितिमा यो लकडाउनले चाहिँ धेरै नै सङ्क्रमण रोकेको छ है। सायद यो यस्तो पनि हुँदैन होला, बिस्तारै खुकुलो पनि हुन्छ होला, त्यो बारेमा म अनभिज्ञ छु। तर के भने जहाँ छौँ, जसरी लकडाउनमा छौँ, शारीरिक र मानसिक दुइटै जोडिएको चिज हो कि तपाईँ शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहनुहोस्। पऱ्यो भने मनोविदसँग सल्लाह लिउँ, धेरै ठाउँमा हेल्पलाइनहरू खोलेका छौँ, अब हामीले त स्पेसल क्लिनिक पनि खोल्छौँ होला। अब यो सामाजिक सञ्जालमा पनि एउटा अथेन्टिक सूचना मात्र लिउँ है, लिने नगरौँ, अनावश्यक पोस्टहरू पनि नगरौँ फेसबुकमा, जसले मान्छेलाई त्रास होस्।
जुन पायो त्यही सूचना लिने काम नगरौँ,
सबैले त बुझ्दैन नि होइन, सबैले सबै कुरा पत्याइदिन्छ कि यो भयो त्यो भयो यो हुन लाग्यो, यो कुराहरूबाट बचौँ। अनावश्यक सोसल मिडियाबाट डिस्ट्यान्सिङै हो कि यसलाई डिस्ट्यान्सिङ गरौँ, न्युज हेरौँ एक दिनमा, त्यसपछि अनि दिनभरि टिभीमा झुन्डेर बस्न जरुरी छैन, या चाहिँ अरू मनोरञ्जन एन्टरटेनको प्रोग्रामहरू हेरौँ र आफूलाई संयम राखौँ, गर्नु नआत्त्यौँ।
तर नआत्त्यौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, मलाई यहाँ बोलाएर दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनोरोग विशेषज्ञ डाक्टर सञ्जिवचन्द्र गौतम। उहाँसँग अहिलेको यो कोभिड-19ले उत्पन्न गरेको परिस्थिति, लकडाउनको अवस्थामा व्यक्तिहरूमा देखिने मानसिक समस्याहरू के कस्ता हुन सक्छन् र त्यसबाट बच्नका लागि के गर्नुपर्छ र ती समस्या देखिएमा व्यक्तिले के गर्नुपर्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।